शुभ नाम सुभाष विश्वकर्मा।
तपाईँ कहाँ बस्नुहुन्छ?
हजुर, मेरो घर चाहिँ खास सिंहमारी हो। अन्त अहिले चाहिँ म फिलहाल आउट अफ स्टेट बाहिर बस्छु।
के काम गर्नुहुन्छ तपाईँ?
भारी बोक्छु, लेबर काम गर्छु।
अहिलेको यो जुन महामारी छ कोरोनाको होइन, यसमा तपाईँले कुनै कहीँबाट केही सुविधाहरू पाउनुभयो?
सुविधाहरू दिनुभएको छ। अब जस्तै अब यहाँनिर जति पनि आउट अफ स्टेट छ, सबैजना बाहिर बस्नुभएको छ, उहाँहरूलाई खानाहरू दिनुभएको छ होइन, सबैले होइन।
होइन, घरतिर तपाईँले केही गर्नुभएको छैन? तपाईँ घरहरू छैन?
घर त अब छोडेको, अब अहिले हुँदै म बिदाङ्गे डाँडामा छु, यो माथि बिदाङ्गे डाँडामा हामी चारजना छौँ बिदाङ्गे डाँडामा।
उहाँ त
अन्त यता यता काम हुँदाखेरि हामीहरू यता सघाउँछौँ हो। अन्त जस्तै अब तपाईँहरूले हेल्प गर्नुभयो, अब जस्तै बिचरा अब सबै बाहिर बसेको मान्छेहरूलाई होइन, सबैले हेल्प गर्नुभएको छ, दाजुभाइहरूले, दिदीबहिनीहरू होइन, कतिजना मिल्नुभएको छ होइन। जस्तै उहाँ सुमन दाजु हुनुहुन्छ, यहाँ बस्नुहुन्छ है, सबैको लागि धन्यवाद छ मेरोबाट होइन।
तपाईँले खानाहरू चाहिँ पाउनु हुँदैछ सबै?
हजुर, खानाहरू अलिक सुविधा नै छ, त्यसको लागि। अब
के छ तपाईँलाई गुनासो?
असुविधा केही छैन, सबै ठिकै छ। अब मेन बस्नुको असुविधा हुन्छ, तर अब बाहिर बस्यो भने मान्छेले नराम्रो भन्छ है, त्यही हो मेन मान्छेको अब होइन। सबैलाई तपाईँहरूले अब राम्रोसँगले यसरी गरिदिनु भयो होइन, त्यसको लागि चाहिँ अब सबै हाम्रो दाजुभाइहरूलाई म धन्यवाद दिन चाहन्छु है। हाम्रो दाजुभाइ दिदीबहिनी सबैलाई होइन, कति दुःख गर्नुभएको छ होइन, दुःख सुख गरेर उहाँहरूलाई दिनुभएको छ, हामीले खानुभएको छ होइन, सबैले खानुभएको छ होइन। त्यसको लागि तपाईँहरूले पनि दुःख गरिदिनु भयो, सबैले दुःख गर्यो, त्यसको लागि चाहिँ म मरिमरि धन्यवाद भन्न चाहन्छु ल।
तपाईँको अरू दिन जीविका कसरी चल्छ?
गाडी बोक्नु।
गाडी बोक्छु म, लेबर काम गर्छु हजुर।
ल, तपाईँ त होमलेस हुनुहुन्छ होइन?
हजुर, होमलेस हो।
के अरे यो कोरोना भाइरसमाथि तपाईँले के एउटा के मेसेज दिनुहुन्छ मान्छेलाई, जनतालाई कस्तो मेसेज दिनुहुन्छ?
अब यो कोरोना भाइरसमा मेन चाहिँ तपाईँको भन्दाखेरि अब जुन चाहिँ तपाईँको कोरोना भाइरसमा अब यो बाहिर जुन चाहिँ पनि अब केटीहरू जति पनि बाहिर बस्नुहुन्छ दिदीबहिनीहरू है, उहाँहरूबाट पनि सर्नु सक्छ हो, मेन चाहिँ त्यता जस्तो लाग्यो हो। अन्त आँखाहरूबाट पनि सर्नु सक्छ है। जुठोले त के हुँदैन, जुठो त खै हामी बाहिर बसेर जुठो सुठो खान्छ, साथीभाइहरू चल्छ, तर मेन चाहिँ त्यताबाट।
हामीले कस्तो खालको यो रोकथामको निम्ति कस्ता खालको उपायहरू अप्नाउनु पर्यो यसको लागि चाहिँ तपाईँलाई कस्तो लाग्छ?
यसमा चाहिँ अब तपाईँको अब भन्नु पऱ्यो भने अब अलिकति मान्छे अलिकति चोखो बसेकै राम्रो, अलिकति होइन, अलिकति टाढो बसेको राम्रो होइन, त्यसै त्यही हो, त्यति चाहिँ अब अलिक टाढो बसेको राम्रो होइन।
है, टाढो बसेको राम्रो है।
अब अलिकति भए पनि डिस्टेन्स बसेर बस्यो भने चाहिँ हुन्छ, त्यो आफूलाई नै सेफ हुन्छ होइन, सेफ लाइफ। किनभने अब बेलुका अब दिनभरि बाहिर घुम्छ, घरमा गएर नानीहरू हुन्छ, बुढीहरूसँग सँगै बस्छ होइन, र पनि केही हुँदैन, र पनि त्यता पनि जोगिनुपर्छ अलिकति।
विशेष त अब घरभित्रै बस्नु राम्रो हो,
हजुर, विशेष त घरभित्र बसेको राम्रो, हजुर, बेसी बाहिर यताउति घुमेको नराम्रो।
एकदम सुरक्षित हुन्छ।